नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आत्मा जो सबैको भित्र रहेको छ त्यो यस सांसारिक शरीर त्यागेपछि निस्किन्छ भन्छन्, यताउता डुल्छ भन्छन्। यो लोकबाट अर्को लोक जाने बेला मात्रै देखिन्छन् रे त्यसरी आत्मा। त्यस्तै खालको आत्माको एउटा हृदय विदारक घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 574 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम सोरेम हो। केही समयदेखि मलाई पनि यहाँ घटनाहरू पठाउने इच्छा थियो। त्यसैले आज म एउटा मुटु नै पोल्ने खालको मेरो मामा घरपट्टिको परिवारले भोग्नु भएको डरलाग्दो घटना सुनाउन जाँदैछु। यो चाहिँ मलाई मेरो हजुरबुबाले भन्नुभएको हो। मेरी आमाको चाहिँ 3 बहिनी अनि 2 भाइ हुनुहुन्थ्यो। माहिली बहिनी चाहिँ हेर्दै अत्यन्तै सुन्दर, कसैले उहाँलाई देख्दा नै हेरिरहँ झैँ लाग्ने, त्यसरी हेरिरहन्थे। अत्यन्तै राम्री हुनुहुन्थ्यो। यहाँसम्म कि राम्री हुनुहुन्थ्यो कि उहाँको पछाडि धेरै केटाहरू लाग्थे रे। पछि ठुलो भएपछि यिनीलाई मेरो फलानासँग बिहे गराइदिनुपर्छ बुझ्नुभयो भनेर हजुरबुबासँग धेरैजना नातेदारहरूले कुरा गरिरहनुहुन्थ्यो रे। फेरि माहिली आमालाई चाहिँ लुकामारी खेल्ने साह्रै रहर, त्यही भएर पनि रात पर्न पाएको छैन उहाँ सानैदेखि लुकामारी खेल्नुहुन्थ्यो रे। ठुलो हुँदै जाँदा पनि त्यही बानी लागेको, त्यसैले मौका पाउने बित्तिकै लुकामारी खेलिहाल्नुहुन्थ्यो। अनि हजुरबुबा अर्थात् उहाँहरूको बुबाले चाहिँ गाली गरिहाल्नुहुन्थ्यो। उही निकै राम्री माहिली आमा चाहिँ गाली खाने बित्तिकै रोइहाल्नुहुन्थ्यो। त्यसैले नरौ नरौ भन्दै सबैजनाले उहाँलाई फकाउनुहुन्थ्यो। यस्तो मायामा हुर्किनु भएको थियो उहाँ। हुर्किँदै जाँदा पनि माहिली आमाको रूप झनै धेरै राम्रो हुँदै गयो। बच्चा बेलाको भन्दा निकै राम्री हुँदै हुँदै त्यसरी जवान हुनु हुँदै थियो माहिली आमा। तर बढ्दै जाँदा भने केटा देखे माहिली आमा त डराउने, अगाडि पर्न पनि नसक्ने, लजाइरहने त्यस्तो हुनुहुन्थ्यो। तर केटाहरू भने माहिली आमाकै अगाडि मात्रै परिरहन खोज्ने, राम्री केटी देखेपछि त पछि लाग्ने नै भए, त्यस्तै हुने। बोलुन् वा नबोलुन् तर माहिली आमा वरपर मात्रै घुमिरहने। माहिली आमाको चाहिँ एक्कासी शरीरको एउटा भागमा मासु पलाएको रहेछ। त्यही भएर पनि उहाँ बेला बेला साह्रै पीडामा हुनुहुन्थ्यो र पीडामा रोइरहनुहुन्थ्यो। हजुरबुबा अर्थात् मेरा आमाहरूको बुबालाई पनि माहिली आमाको त्यो एक्कासी बढ्न थालेको मासुको बारेमा थाहा थियो। त्यसैले उहाँहरू पनि माहिली छोरीकै चिन्ता गरिरहनुहुन्थ्यो। मसँग पैसा पनि छैन, मेरी छोरीलाई कसरी बचाउनु खै भनेर हजुरबुबा अर्थात् उहाँको बुबा पनि एकान्तमा टोलाइ टोलाइ त्यही कुरा सोचिरही साह्रै धेरै रुनुहुन्थ्यो। एकचोटिको समय हो, मेरी आमा लगायत उहाँका भाइ बहिनीहरू सबै पाँचैजना घाँस काट्न जानुभयो। सबैजना आफ्नै सुरमा घाँस काट्दा काट्दै उही माहिली आमालाई चाहिँ सबैजनाले बिर्सिनु भएछ। ल जाउँ जाउँ भन्दै सबैजनाले आफूले लगेको डोको भरिभरि घाँस बोकेर घर फर्कदै गर्दा भने माहिली आमा एक्लै चाहिँ पर घाँस काट्दै नै हुनुहुन्थ्यो, आफ्नै सुरले टोलाउँदै। उही आफ्नो बढिरहेको मासु दुखेकोले त्यही दुखाइ सही काम गर्दै नै हुनुहुन्थ्यो। त्यसैले पनि उहाँलाई अलि सन्चो थिएन। यस्तो बेला झन् दिदी बहिनी भाइहरूले ध्यान दिनु पर्ने हो, खै कसरी सबै चुक्नु भएछ त्यो बेला। डोकोलाई पुरै भर्न पनि नसकेर माहिली आमा उही थोरै घाँस रहेको डोको बोकी दिदी जाउँ भनेर आमाहरूतिर फर्कदा कसैलाई पनि देख्नु भएन। ए आफू त एक्लै रहेछु भन्ने थाहा पाएपछि उही थोरै घाँस बोकेर उहाँ घरतिर लाग्न थाल्नुभयो। घरतिर हिँड्दा हिँड्दा 12-13 मिनटको बाटोतिर एउटा गाउँकै केटो आएर म तिमीलाई धेरै मन पराउँछु भनेर आफ्नो प्रेमको प्रस्ताव अघि सारेछ। अनि माइली आमा भने त्यसरी केटा आफ्नो अगाडि आएको देखेर आत्तिँदै त्यसको कुरा नसुनी हिँडिहाल्नुभयो। उही आफ्नो त्यो बढिरहेको मासुको दुखाइतिरै उहाँको ध्यान थियो।
खपी नसक्नु खालको दुखाइको कारण आफू मर्ने पो हो कि भन्ने डरले पनि गर्दा माहिली आमा रुँदै रुँदै जानुभयो। मेरो जीवनको आशा त छैन भन्ने कुरा सोच्दै। त्यसरी अघि बढ्दै गर्दा आफूले पछि पारेको त्यो केटोतिर माहिली आमा फर्किनु पनि भएन। आँखाभरि आँसु पार्दै त बेला बेला रुँदै त्यसरी नै त्यो थोरै घाँस भएको भारी बोकेर माहिली आमा घर आइपुग्नुभयो। तर घर पुगेपछि भने उहाँ आफ्नो दिदीबहिनीहरू कसैसँग पनि बोल्नु नै भएन। खाना खाएर सिधै सुत्न जानुभयो। उहाँहरूको बा आमा, हजुरबा हजुरआमा सबैले माया मारिसक्नु भएको थियो। यो माहिली धेरै वर्ष चाहिँ बाँच्दिनन् भनेर सबैजनाले त्यो स्वीकारिसक्नु भएको थियो। त्यसैले हरेक रात सबैजना चिन्तामै बस्नुहुन्थ्यो। त्यही रातिको मध्यरातको समयतिर सुतिरहनु भएको आमाहरूको बुबा अर्थात् मेरो हजुरबुबा, उहाँले कोही केटी अगाडिको चौतारामा यताउता हिँडिरहेको बेसरी रुँदै गरेकी जस्तो पो सुन्नु भएछ। दुई तीन चोटि उहाँको कानमा त्यो आवाज परेपछि एक्कासी त्यो आवाज आफ्नी माहिली छोरीको हो कि हो कि जस्तो उहाँलाई लाग्न थालेछ। त्यसैले झसङ्ग भएर निन्द्राबाट बिउजिनु भयो। घरिघरि बेसरी पीडाले चिच्याइरहने अनि फेरि उस्तै गरी रोइरहने त्यस्तो आवाज निरन्तर आइ नै रहेको थियो। त्यसैले उठेर आफ्नो कोठाको झ्यालबाट उहाँले बाहिर हेर्नुभयो। हेर्दा उही चौतारामा कोही उभिरहेको उहाँले देख्नुभयो। जिउडाल पनि ठ्याक्कै आफ्नी माहिली छोरी जस्तै, आवाज पनि उस्तै। त्यस्तो देखेर अचम्मै हुनुभयो उहाँ। एकैछिन त्यसरी हेरिरहेपछि किन माहिली छोरी चौतारामा गई रुँदैछिन् भनेर उहाँले सोच्न थाल्नुभयो। अनि उहाँले झ्याल पुरै खोलेर ए माहिली, ए छोरी, किन यता बसेकी नानी भन्दै उहाँलाई बोलाउनु भयो। आँखाभरि रहेका आँसु पुछ्दै आफ्नो बुबालाई माहिली आमाले हेरिरहनुभयो। हजुरबुबाले त्यसरी आफ्नी छोरीलाई हेर्दा त्यस माहिली आमाको आँखामा रिस पनि देख्नुभयो, पीडा पनि देख्नुभयो, त्रास पनि देख्नुभयो, नैराश्यता पनि राम्ररी नै देख्नुभयो। सबै भावना मिसिएको छर्लङ्गै देख्नुभयो। हजुरबुबाले पनि त्यस्तो उदास आफ्नी माहिली छोरीतिर हेर्दै आफ्नो आँसु थाम्नै सक्नु भएन। के गर्छेस् छोरी, पीडामा छेस र त रुँदै होलिस, तेरो यो रोगको उपचार मैले गर्नै सकिनँ भनेर हजुरबुबा समेत उहाँ उहाँ रुन थाल्नुभयो। त्यसपछि अचानक त्यो चौतारामा बसिरहनु भएकी माहिली छोरी अर्थात् माहिली आमा त जुरुक्कै उठ्नुभयो। जब उहाँ उठ्नुभयो उहाँको कपाल खुट्टादेखि तल भुइँसम्म पो लत्रिन थाले। लुगा पनि एक्कासी कस्तो चकिलो सेतै लगाएको जस्तो यस्तो पो हजुरबुबाले देख्न थाल्नुभयो। अनि माहिली आमा त सरासर हजुरबुबाको झ्यालतिर आउन थाल्नुभयो। हजुरबुबा भने आँसुले भरिएका आफ्ना आँखाले उही आफ्नी माहिली छोरीतिरै हेर्दै हुनुहुन्थ्यो। त्यसपछि माहिली आमाले बुबा बुबा भन्दै गरेको जस्तो सुनियो। तर हरेकचोटि बोलाउँदा अघिनको भन्दा मोटो अनि अगाडि चौताराबाट नभई निकै पर परबाट आवाज आएको जस्तो यस्तो पो सुनिन थाल्यो। हजुरबुबाको कोठाको त्यो झ्याल पनि फेरि निकै सानो थियो, टाउको पनि नछिर्ला जत्रो। त्यहाँबाटै हजुरबुबाले हेर्नु हुँदै थियो। जति जति त्यो आफ्नी माहिली छोरी झ्यालतिर आउँथिन् उति उति आफ्नी छोरी नै हो र त्यो भनेर अचम्म पर्न थाल्नुहुन्थ्यो हजुरबुबा। किनभने अघि न परैबाट देखेको बेला त ठ्याक्कै उही छोरीकै अनुहार थियो, तर अब भने बिस्तारै परिवर्तन आउँदै गरेको जस्तो, फेरिँदै गरेको जस्तो अनुहार त्यस्तो देख्दै हुनुहुन्थ्यो उहाँले। झ्यालै अगाडि माहिली छोरी आएपछि त माहिली छोरीको आँखा त पुरै सेतै, आँसुले पुरै अनुहार भिजेका, तर नाक मुख सबै भने निकै डरलाग्दो किसिमले फेरिँदै फेरिँदै गएको यस्तो पो देख्नु भएछ। मुख आ पारी अनि उहाँ उहाँ रुन पो थालिन् त्यो माहिली छोरी भनिएकी युवती त। त्यस्तो भयानक हिसाबको अनुहार देखेपछि हजुरबुबा त डराउन थाल्नुभयो। हजुरबुबा त डरले झ्यालबाट अलि पछाडि पनि हट्नुभयो। छेउैको आफ्नो पलङमा हेर्नुहुँदा आफ्नै बुढी अर्थात् हजुरआमा सुतिरहनु भएको थियो। हजुरआमालाई उठाउँ भने झ्यालैमा अनुहार टाँसी आफ्नी माहिली छोरी भन्ठानिरहेकी युवती त्यहीँ थिइन्। त्यसपछि त्यो युवती त रुँदै रुँदै एक्कासी त्यो झ्यालको दायाँपट्टि गइन्। उही घर फनफन्ती घुम्न पो थालिन्। हजुरबुबा त डरले उही झ्यालबाटै त्यो आफ्नी माहिली छोरी जस्ती देखिएकी युवती जसको अनुहार पछि फेरिँदै फेरिँदै गएको थियो उनीतिरै हेरिरहन खोज्नुभयो। उनी हिँड्दै हिँड्दै गएपछि हजुरबुबाको आँखाबाट ओझेल भइन्।
तर रोदन भने उस्तै खालको सुनि नै रहेको थियो, निकै डरलाग्दो तर प्रष्टै। त्यसपछि हजुरबुबाले होइन छोरी कसरी बाहिर गइन्, ढोका खुलेको पनि सुनेको होइन भनेर हजुरआमा अर्थात् आफ्नै बुढीलाई उठाउनु भयो। उहाँ पनि उठेपछि फेरि त्यो रुँदै रुँदै घर घुम्दै गरेकी आफ्नै छोरी भनिएकी तर अनुहार फेरिँदै फेरिँदै गएको युवती, यस्ती उही युवतीतिरै हेर्दा सुरुकै जसरी उही माहिली छोरी नै जस्तो अब फेरि देखिन थाल्यो। हजुरआमा पनि होइन किन माहिली त्यता बसेकी, फेरि किन त्यसरी रुँदै गरेकी भनेर बुबालाई सोध्नुभयो। बुबा पनि खोइ के भयो छोरीलाई भनेर हेरिरहनुभयो। तर फेरि त्यो झ्याल नजिकै अघिनकै जसरी आउने बित्तिकै उस्तै गरी त्यो माहिली छोरी भनिएकी त फेरि अनुहार फेरिन थाल्यो। फेरि निकै कुरूप, निकै डरलाग्दो यस्तो पो अनुहार देखिन थाल्यो। सेतै आँखा, बाङ्गिएको नाक झैँ, आँसुले भरिएका गालाहरू अनि अनुहार पुरै निकै सेतो न सेतो। यस्तो देखेर त हजुरआमा पनि डराउन पो थाल्नुभयो। ए बुढा, तर्सायो जस्तो छ, छोरी होइन, सुत सुत यस्तो भनेर हजुरबुबालाई तान्नुभयो र दुवैजना सुत्नुभयो। भोलिपल्ट बिहान भएपछि हिजो राति किन त्यसरी चौतारामा माहिली छोरीलाई देखियो, फेरि अनुहार पनि एक्कासी फेरिएको थियो, माहिली छोरी हो कि होइन यस्तो कुरो सोची हजुरबुबा आफैलाई प्रश्न गरी नै रहनुभयो। अनि माहिली छोरीलाई उठ्नको लागि कुरिरहनुभयो उहाँले। तर माहिली आमा भने त्यो बिहानी उठ्दै उठ्नु भएन। अरू छोरी अनि छोराहरूलाई सोद्धा पनि सुतिरहनु भएको छ भनेर उत्तर दिनुभयो। त्यसपछि हजुरबुबा माहिली आमालाई उठाउन आफै कोठाभित्र जानुभयो अनि भित्र गएर ए माहिली किन नउठे कि भनेर माहिली छोरीलाई घचघचाउँदा त माहिली आमा त पुरै चिस्सिसक्नु भएको रहेछ। अर्थात् माहिली आमा त राति नै पो बितिसक्नु भएको रहेछ भनेर बुझियो। उही रोगले उहाँको प्राण अन्तत हरि नै हाल्यो। राति त्यो चौतारामा बसेकी त साँच्चै आफ्नी छोरी नै रहेछिन्, तर मृत्युपछि आत्मा भएर त्यसरी रुँदै रुँदै बसेकी रहेछिन् भन्ने कुरा हजुरबुबाले साह्रै नै दुखित भएर मलाई पनि सुनाउनु भयो। यो घटना हजुरबुबाले टिलपिल टिलपिल आँखा पार्दै सुनाउनु भएको। आफ्नी छोरीलाई गुमाउँदा साह्रै पीडा हुने रहेछ भन्नुहुन्छ हजुरबुबा। साँच्चै बिचरी माहिली आमा मैले त देख्न पनि पाइनँ। सबैजनाको भनाइअनुसार उहाँ जस्ती राम्री सायद कमै थिए होलान्, तर के गर्नु, भगवानले रूप दिए पनि आयु दिएनछन्। उमेर हुँदा त आफू पनि राम्री वा राम्रो छु भन्ने कुरोले मनोबल बढाउनु पर्ने हो। मनोबल बढाएसँगै जीवन पनि राम्रो हुँदै जानु पर्ने हो। तर स्वास्थ्य ठिक छैन, आफूभित्र केही खराबी छ भन्ने कुरोले धेरै नै सताउने रहेछ। र त माहिली आमा केटाहरूको अगाडि पर्दा पनि उहाँलाई अप्ठ्यारो लाग्ने, संवाद समेत उहाँ गर्नै नसक्ने। मानसिक अवस्था पनि यस्तो शारीरिक अस्वस्थताले निकै खस्काउने रहेछ। दुखद लाग्दो घटना थियो यो। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।